त्यसकारण हामी पृथकजनहरूले पुण्य सञ्चय गर्दै गर्दै जाने क्रममा हामी आस्तिक भएर त्रिरत्नप्रतिको भक्ति विश्वास भरोसा, मूलत प्रतीत्य समुत्पाद कर्म हेतुफलको सिद्धान्तप्रतिको विश्वास र विश्वास पनि एउटा श्रद्धा भक्तिको आधारमा मात्रै गरिने विश्वास, एउटा चाहिँ मूल विद्या तर्कलाई बुझेर चाहिँ विश्वास गरिने दुई प्रकारको प्रथाहरू छ। कसैले भनेको भरमा, आँखाले देखेको भरमा, कानले सुनेको भरमा विश्वास जागिहाल्नु पनि उपयुक्त हुँदैन। तथागत बुद्ध स्वयंले पनि स्वयं आफैले देशना गर्नुभएको उपदेशहरूलाई आँखा चिम्लेर अन्धभक्त भएर विश्वास नगर्नु भन्नुभएको छ। यसलाई जाँचेर परीक्षण निरीक्षण गरेर जब तपाईँको विज्ञान चित्तले यो सही छ भन्ने तपाईँमा विश्वास जाग्छ तब त्यसको अनुसरण गर्नुहोस्। कति वैज्ञानिक छ। अन्धभक्तको भरमा विश्वास गरेको विश्वास चाहिँ अटल रहँदैन। केही न केही सानो सानो तत्त्वले पनि त्यसलाई परिवर्तन गराइहाल्न सक्ने अवस्थाहरू, विघ्न बाधाहरू। यसले गर्दा भक्ति विश्वास आस्तिक भएर भक्ति विश्वासको आधारबाट पुण्य सञ्चय गर्दै जाने क्रमहरू सामान्य गृहस्थी भक्तजनहरू धेरैजना हुनुहुन्छ। भक्ति विश्वासले ठुलो अर्थ राख्छ। हामी आस्तिक भएर धर्मको अनुसरण गर्ने पृथकजनहरूको लागि चाहिँ भक्ति विश्वासले ठुलो अर्थ राख्छ। छोटो प्रसङ्ग यहाँले धेरै गुरुहरूबाट प्रवचन माध्यमबाट सुनिसक्नु भएको होला। भोटमा एकजना आमा हुनुहुँदो रहेछ, बुढी आमा। आमाको एकजना मात्रै छोरा। आमा स्कुल नपढेको, कुनै शिक्षा औपचारिक शिक्षा नलिएको कारणले मणि जप्ने, वज्रगुरु जप्ने, आफ्नो दैनिकी पूजा साधना गर्ने बाहेक बाहिरी कुनै पनि कुराहरूमा ज्ञान र अनुभव नभएको आमा, एक्लो छोरा, श्रीमान चाँडै बितिसक्नु भएको एकजना मात्रै छोरा। छोरा पनि व्यवसाय गर्ने सिलसिलामा तिब्बतबाट कहिले नेपाल जाने, कहिले भारत जाने, कहिले चीन जाने, कहिले मङ्गोल जाने, एक महिना दुई महिनामा मात्र एकपटक छोरा चाहिँ घर फर्केर आउने आमालाई भेट्न। आमा चाहिँ साह्रो बुद्ध धर्मप्रति, त्रिरत्नप्रति श्रद्धा भक्तिको भाव चाहिँ अति नै उच्च श्रद्धा भक्ति भएको आमा। आमाले साह्रै नै भक्ति विश्वास गर्ने र धेरै जसो स्वाभाविक रूपमा के हुँदो रहेछ भने यो भगवान त्रिरत्नप्रतिको श्रद्धा भक्ति जीवनमा पुण्य सञ्चय गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। कुशल कर्म गर्ने, कुशल कर्म सञ्चय गर्ने, पुण्य सञ्चय गर्ने उपायहरूमा सद्गुरुहरूको दर्शन गर्ने, विभिन्न सिद्धि स्थान तीर्थ स्थानहरूको दर्शन भ्रमण गर्ने, विभिन्न न्युनीहरू शीलहरू पालना गरेर चाहिँ धर्म अभ्यास गर्ने, त्यो परम्परा, त्यो संस्कार उमेर हुने बेला, बल तागत हुने बेला म न्युनी बस्छु, म तीर्थ दर्शन गर्छु, म धर्म अभ्यास गर्छु भन्ने सोच विचार चाहिँ अधिकांश व्यक्तिको मनमा नआउने। जब जब शारीरिक शक्तिहरू, इन्द्रिय शक्तिहरू निष्क्रिय हुँदै हुँदै जान्छ, त्यति बेला चाहिँ अलि धर्म कर्म गर्छु, त्रिरत्नप्रति अलिकति आस्था भक्ति पनि बढेर आउने, पूजा प्रार्थना गर्ने इच्छाहरू बढेर आउने, तीर्थ भ्रमणमा जाने इच्छाहरू बढेर आउने। त्यति बेलाको शारीरिक शक्ति नै निष्क्रिय भइसकेको कारणले मनमा इच्छा भए पनि मनले सोचेको जस्तो कर्महरू गर्न नसक्ने अधिकांश व्यक्तिहरूलाई चाहिँ त्यति बेला आत्मग्लानीको अनुभूति हुने, पश्चातापको अनुभूति हुने। मेरो छोराहरू छोरीहरू अहिले उमेर भएको बेलामा तीर्थ दर्शन गर्ने, विभिन्न साधनाहरू गर्ने, न्युङ्नीहरू बस्ने, विभिन्न चाहिँ धर्म उपदेशहरूको धर्म आचरण गर्ने काममा किन चाहिँ वास्ता गर्दैन भन्ने लाग्छ। उमेर भएको बेलामा आमा बुवा स्वयं आफै पनि इच्छा थिएन। जब शारीरिक शक्ति निष्क्रिय हुँदै हुँदै गइसकेपछि अनि उसको मनमा त्यो इच्छाहरू पलाउँदै आउँछ। त्यति बेला इन्द्रिय शक्तिहरू, शारीरिक शक्तिहरू सबै निष्क्रिय भइसकेको अवस्थामा आत्मग्लानिको अनुभूति चाहिँ बढिरहेको हुन्छ। त्यो आमा पनि स्वयं तीर्थ जाने इच्छा हुँदा हुँदा पनि शारीरिक शक्ति, इन्द्रिय शक्तिहरू निष्क्रिय भएको कारणले र एउटा भाषा नजान्नुको कारणले गर्दाखेरि कसैले गाइड गरेर लगिदियो भने पुग्न सकियो, आफू एक्लै यात्रा गर्न नसक्ने। छोरा चाहिँ आफ्नो व्यवसाय गर्ने क्रममा विभिन्न देशको भ्रमण गर्दै फर्किँदै गर्ने क्रममा 3 महिनापछि घर फर्किनुभयो। त्यसपछिको अर्को यात्रा चाहिँ कता हो बाबु भनेर आमाले सोध्नुभएछ। आमाले के भन्नुहुन्छ, म भारतमा जाँदैछु, नेपालको मार्ग हुँदै भारतमा जाँदैछु व्यापारको लागि भन्दाखेरि आमाको मनमा यस्तो विचार आउँछ, नेपाल बुद्ध जन्मेको देश, बुद्ध भूमि, भारतमा भगवान तथागत बुद्धले ज्ञान प्राप्त गर्नुभएको, धर्मदेशना गर्नुभएको, महापरिनिर्वाण प्राप्त गर्नुभएको पुण्यभूमि, यस्तो पुण्य क्षेत्रमा म बल तागत भएको उमेर भएको बेलामा जान सकेन, पुग्न सकेन। तिमी अहिले उमेर भएको बेलामा आफ्नो कामको सिलसिलामा पुग्ने बेलामा त तिमी धेरै भाग्यमानी, दर्शन गरेर आऊ, र म त जान सकेन, पुग्न सकेन। तिमी त्यो स्थानमा जब त्यो पुण्य भूमिमा पुग्छौ, त्यो ठाउँबाट फर्केन आउने बेलामा त्यो पुण्य भूमिको थोरै माटो भए पनि, ढुङ्गा भए पनि केही न केही एउटा अधिष्ठान प्रसाद मलाई लिएर आइदिनुहोस् भनेर आमाले साह्रै अनुरोध गर्नुभयो। किनभने आमाको मनमा श्रद्धा भक्ति उच्च थियो, छोरालाई त्यो कुरामा वास्ता पनि थिएन। छोरालाई आस्था भक्ति नभए पनि आमाको इच्छा पूर्ति गर्नको लागि भए पनि मैले चाहिँ हजुरले भनेको जस्तो प्रसादहरू, हजुरले भनेको जस्तो पुण्य भूमिको माटोहरू लिएर आउँछु भन्ने वचन दिनुभयो। जब छोरा चाहिँ घरबाट निस्किनु भयो आफ्नो व्यवहारको सिलसिलामा, छोरालाई त्यस्तो आस्था भक्ति चासो पनि थिएन आफ्नै कामको दौडानमा। अनि उहाँको सम्पूर्ण व्यवहारको 3-4 महिनाको यात्राहरू सकेर घर फर्किने अवस्थामा जब घरको छेउमा आइपुग्ने बेलामा अनि झस्किन्छ। पटक पटक आमाले सधैँ नै केही न केही उपहार लिएर आउने, तर जहिले पनि ल्याउँछु भने वचन कहिले पुरा गर्न नसक्ने। यस पटक चाहिँ मैले जसरी पनि आमाको वचन पुरा गर्छु भन्ने प्रतिबद्धता छोराले जाहिर गरिसकेको थियो। छोरा झस्किन्छ, ओहो ल मैले आमाको इच्छा पुरा गर्न सक्नुपर्छ, के चाहिँ लैदिउँ त आमालाई, मैले केही पनि ल्याएको छैन, घर आइपुग्न लाग्यो, के चाहिँ लैदिउँ मेरो आमालाई भनेर झस्किएर दायाँ बायाँ हेर्दा बाटोको छेउमा एउटा कुकुर चाहिँ मरेर सिनो गनाइरहेको कुकुरको सिनो देख्नुहुन्छ। अनि छोरालाई यो कुकुरको दाँत नै उखालेर लगेर भगवान तथागत बुद्धकै दाँत हो भनेर मेरो आमालाई उपहार दिनु पर्यो भन्ने मनमा जाग्छ। अनि उसले छिटो छिटो गएर सिनो कुकुरको दाँत उखालेर रुमालले पुसपास गरेर आफ्नो गोजीमा हालेर घरमा पुग्नुहुन्छ। आमा यति खुसी हुन्छ, छोरा आउनुभयो। त्योभन्दा पनि खुसी छोराले प्रसाद लिएर आउनुभयो, झिल्लप लिएर आउनुभयो, पवित्र भूमिको माटो लिएर आउनुभयो भनेर आमा चाहिँ पर्खाइमा, अनि छोरा चाहिँ कुकुरको दाँत पोको पारेर गोजीमा हालेर ल्याएर आउनुभएको छ। आमा चाहिँ छोराको पर्खाइमा। जब छोरा चाहिँ घरको आँगनमा उत्रिन्छ, आमा भनेर बोलाउनु साथ आमा चाहिँ हर्ष विभोर भएर चाहिँ बाहिर निक्लेर, बाबु यसपटक त मैले भनेको झिल्लप ल्याउनु भएको छ होला नि, ल्याएको छु आमा, यसपटक मैले भगवान तथागत बुद्धको दाँत नै मैले ल्याएको छु भन्दाखेरि त्यसो भए एकछिन बस्नुहोस्। आमाले चाहिँ धुप बालेर साङ बालेर आफूले जानेको संस्कार अनुसार भव्य स्वागत गर्छ। किनभने छोराले तथागत बुद्धको यो पवित्र दाँत नै लिएर आएको छ भनेपछि यो सामान्य कुरा रहेन। म कति भाग्यमानी, म स्वयं भगवान बुद्धले धर्मदेशना गर्नुभएको बुद्धको जन्मभूमि, ज्ञानभूमि, पुण्यभूमिमा त म पुग्न सकेन, तर भगवान तथागत बुद्धको स्वयं बुद्धको दाँत चाहिँ मैले दर्शन पाउने भयो भनेर त्यो आमाको मनमा चाहिँ कतै छिटो दर्शन गरेर आशीर्वाद ग्रहण गर्नेको इच्छा तीव्र इच्छा जागेर आउँछ। अनि आमाले छोरालाई भव्य रूपमा चाहिँ धूप बालेर साङ बालेर आफ्नो घरभित्र स्वागत गर्छ। त्यसपछि छोराले आफ्नो गोजीबाट चोखो रुमाल पोकोबाट निकालेर आफ्नो आमाले, लिनुहोस् आमा, यो नै भगवान तथागत बुद्धको दाँत हो भनेपछि आमा चाहिँ मनको त्यो श्रद्धा भक्तिको भावले भाव विह्वल भएर चाहिँ आँखाबाट आँसु झर्छ। अनि कुकुरको दाँतलाई पनि आफ्नो शिरमा राखेर चाहिँ साक्षात् भगवान बुद्धको दाँत चाहिँ आज मैले दर्शन प्राप्त भयो, यो जन्ममा पूर्व जन्ममा मैले गर्दै आएको कुशल कर्मको प्रतिफल आज मलाई प्राप्त भयो। यति संसार नै जितेको जस्तो अनुभूति, सम्पूर्ण बुद्ध र बोधिसत्वहरू नै साक्षात रूपमा आफ्नो अगाडि प्रकट भएर आफूलाई आशीर्वाद प्रदान गर्नुभएको जस्तो अनुभूति त्यो आमालाई प्राप्त हुन्छ। छोरा पनि, छोराको मनमा अलिअलि आत्मग्लानि त हुँदो हो, किन भन्दाखेरि छोराले ठिक सही काम त गरेको छैन, तर आमाको हर्ष, आमाको खुसी, आमाको प्रसन्नता, आमाको प्रफुल्लित मुद्रा देखेर छोरा चाहिँ असाध्यै मैले आमाको इच्छा पुरा गर्यो भन्ने कता कता मनमा त्यस्तो एउटा विश्वास। उक्त दिनबाट ती भक्तिनी आमाले आफ्नो पवित्र पूजा स्थानमा त्यो कुकुरको दाँतलाई पूजा स्थानमा राखेर प्रत्येक दिन दैनिकी रूपमा अटुट रूपमा पूजा प्रार्थना गर्ने, चोखो पानी चढाउने, धूप चढाउने, बत्ती चढाउने, ढोक चढाउने, प्रार्थना गर्ने उहाँले नित्य रूपमा गर्दै जानुभयो, गर्दै जानुभयो। कति भाग्यमानी, मेरो पूजा स्थानमा भगवान तथागत बुद्धको स्वयं चाहिँ दाँत मेरो पूजा स्थानमा हुनुहुन्छ। आफू र आफ्नो इष्टमित्रहरूलाई समेत पनि बेला बखतमा दर्शन गराउनु भयो आमाले। यसरी आफ्नो नित्य दैनिकी पूजा साधना गर्दै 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 जाँदा एक दिन शुक्ल पूर्णिमाको दिन त्यो आमा चाहिँ कुनै दुख बिमार केही नभइकन शान्तसँग आमाको देहावसान हुनुभयो, आमाको निधन भयो। र त्यो आमाले सधैँ पूजापाठ गरिरहेको त्यो कुकुरको दाँतबाट चाहिँ विभिन्न थरीको रश्मिहरू, ज्योतिहरू प्रकट भएको धेरै व्यक्तिहरूले साक्षात रूपमा देख्न सक्यो, धेरै मान्छेले दर्शन। अनि त्यो छोराको मन फर्कियो। वास्तवमा मनको श्रद्धा भक्तिको शक्तिले एउटा कुकुरको दाँतलाई नै साक्षात भगवानको दाँत सम्झेर दैनिकी रूपमा पूजा साधना गर्दै आएको आमाले मोक्ष प्राप्त गर्नुभयो र कुकुरको दाँतमा पनि ज्योति प्रकट भएर धेरै धेरै भक्तजन धर्म अनुरागीहरूले पनि दर्शन गरेर आशीर्वाद झिल्ल प्राप्त हुने सौभाग्य सबैले मिल्यो। यो कथा प्रसङ्गबाट पनि हामीले के बुझिन्छ भने श्रद्धा भक्तिको शक्तिले कति ठुलो आशीर्वाद प्राप्त गर्न सक्दो रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। श्रद्धा भक्ति बिना मुक्ति हुँदैन, शक्ति हुँदैन। श्रद्धा भक्ति नै पुण्य सञ्चय, धर्म अभ्यास गर्ने अनुयायीहरूको लागि बलियो जग हो। धर्मशास्त्रहरूमा पनि श्रद्धा भक्ति नभएको व्यक्तिले पुण्य सञ्चय गर्नु भनेको आगोले डढिसकेको बिउलाई लगेर रोप्यो भने कहिले पनि बिरुवा उम्रिँदैन। श्रद्धा भक्ति नभएको व्यक्तिले पुण्य सञ्चय गर्यो भने कहिले पनि पुण्य लाभ हुँदैन। मनमा श्रद्धा भक्ति छैन अनि दान गर्ने, शील पालना गर्ने, क्षान्त पारमिताको अभ्यास गर्ने, वीर्य पारमिताको अभ्यास गर्ने, ध्यान पारमिताको अभ्यास गर्ने, प्रज्ञा पारमिताको अभ्यास गर्छु भन्ने कुरा चाहिँ सम्भव छैन। यसले यहाँ आस्तिक र नास्तिकको विषयलाई जोडिरहँदाखेरि मनमा श्रद्धा भक्ति नभएको, शरीरको क्रियाकलाप व्यवहारहरू हेर्दाखेरि साँच्चै भगवानको सच्च भक्त भएको जस्तो दृश्य व्यवहारमा देखिने, बोली वचनहरू सुन्दाखेरि पनि सच्च एउटा सभ्य बोली र भाषाहरू प्रयोग गर्ने, अनि मनमा चाहिँ श्रद्धा र भक्तिको भाव भनेको हुँदै नभएको फेरि हो त्यस्तो खाले व्यक्तिहरूलाई चाहिँ आस्तिक भन्ने कि नास्तिक भन्ने कि। र कुनै कुनै व्यक्तिहरू चाहिँ बाहिरी रूपमा जुन धार्मिक संस्कारहरू छ, नित्य पूजा, कीर्तन, भजन, जप, साधना, ढोग, अभ्यास इत्यादि क्रिया कर्महरू चाहिँ नगरेको, तर मनमा कर्म हेतुफलको सिद्धान्तमा दृढ विश्वास भएको, हेतुफलको सिद्धान्तलाई पूर्ण रूपमा चाहिँ अनुसरण गरिरहेको। यसले गर्दा यो पुण्य सञ्चयको उपायमा क्लेश निवारण गर्ने, पुण्य सञ्चय गर्ने अनि ज्ञानको विकास गर्ने उपायको रूपमा आस्तिक पूजा प्रार्थनाको यो संस्कारले पनि धेरै ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ हाम्रो दैनिकी जीवनमा। आफ्नो मति क्षमता अनुसार श्रद्धा भक्तिको आधारबाट हामीले पुण्य सञ्चय गर्दै जानुले मूलत नकारात्मक विचार, मनको भावनाबाट उब्जिने तीन प्रकारको अकुशल विचारहरू, जसमध्ये लोभी विचार, कसैलाई एक बदला लिन्छु भन्ने विचार, मिथ्या दृष्टि, जीवनमा सबैभन्दा घातक नै नकारात्मक मनोविज्ञान हो। शरीर र वचनको क्रियाकलापहरू मनोविज्ञानले निर्देशित गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि मन, चित्त मालिक, शरीर र वचन चाहिँ मालिकले निर्देशन गरे मुताबिक व्यवहारमा काम गर्ने कामदार। त्यसकारण हामीले आस्तिक र नास्तिकलाई शरीर र वचनको क्रियाकलाप हामी पृथकजन, हामी सामान्य धर्म अनुसरण गर्ने, अभ्यास गर्ने, पुण्य सञ्चय गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर धर्म संस्कारको अनुसरण गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो गुरुधारा परम्पराबाट आएको जुन संस्कारलाई हामीले अवलम्बन गर्न सक्यौँ भने त्यसले हाम्रो दैनिकी जीवनमा धेरै ठुलो प्रभाव पार्छ। ढोक वन्दना गर्नु भनेको आफूभन्दा अग्रज व्यक्तिहरूको सामु आइसकेपछि हामीले एउटा सम्मानको संस्कार, सम्मानको पनि धेरै तह तब्काहरू छ। ढोक गर्ने परम्परामा मात्रै पनि हामीले क्याङछाक गर्ने, कुमछाक गर्ने, पञ्चाङ्ग दण्डवत गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, छोटकारीमा मात्रै शिर निहुराएर ढोक गर्ने, वन्दना गर्ने, त्यसले के जनाउँदछ भने असल मानवको पहिचान स्थापित गर्दछ। जो आफूभन्दा अग्रज व्यक्तित्वहरूको सामु सम्मानको संस्कार जसमा झल्किन्छ ती व्यक्तिमा पनि धर्म मान्ने नमान्ने व्यक्ति, भगवान मान्ने नमान्ने व्यक्ति भन्दा पनि एउटा मानवमा हुनुपर्ने गुण चाहिँ यो धर्म संस्कारको अनुसरण गर्दै गयो भने ढोक गर्नु चाहिँ धर्म हो कि होइन, माला जप गर्नु चाहिँ धर्म हो कि होइन, मन्त्र उच्चारण गर्नु जस्तो प्रार्थना गर्नु चाहिँ धर्म हो कि होइन भन्ने सन्दर्भमा हामी पृथकजनहरूको लागि धर्म नै हो। तर वास्तवमा क्लेश निराकरण गर्दै गर्दै लैजाने र पुण्य अभिवृद्धि गर्दै गर्दै लैजाने उत्तम उपायको रूपमा अनुसरण गरिरहेको छ। वास्तविक प्रज्ञाको दृष्टिले हेर्दाखेरि त त्यो उपायको उपाय मार्ग हो। उपाय मार्गकै माध्यमबाट अनुसरण गर्दै गर्दै अनि प्रज्ञा मार्गको उचाइमा पुग्ने हो। हामी सामान्य बाल पृथकजनहरू हामी स्कुलको शिक्षा लेभल जस्तै शिशु कक्षादेखि लिएर क्लासको लेभल चाहिँ वृद्धि हुँदै हुँदै आफ्नो ज्ञान पुण्यको स्तर पनि अभिवृद्धि हुँदै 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 जाने भयो। उच्च मति क्षमता भएको व्यक्ति पूर्वजन्मको कुशल कर्मको प्रतिफलको संयोग र सद्गुरु कल्याण मित्रको सङ्गत, यो सबै कुराहरूको संयोग भएको व्यक्तिहरू त छोटो समयमा पनि धेरै चाहिँ ज्ञानको प्रगति गर्न सक्ने, उच्च ज्ञानको स्थान छोटो समयमा नै प्राप्त गर्न सक्ने त्यस्तो पनि हुन्छ। सबैको मति क्षमताको स्तर एकै हुँदैन। यस कारणले यहाँनिर हामीले आस्तिक र नास्तिकको बारेमा विचार गरिरहँदाखेरि हामी पृथकजनहरूको लागि यहाँनिर मैले पृथकजन पृथकजन भन्ने शब्द योभन्दा अघिल्लो वक्ता गुरुहरूले पनि प्रवचनको क्रममा भन्नुभएको होला। भोट भाषामा सोसो सोसो के हो भन्ने चाहिँ नेपाली भाषाहरूमा चाहिँ पृथकजन भनेको सामान्य सामान्य श्रद्धा भक्तिको मार्गबाट अनुसरण गर्दै गर्दै जाने स्तरको व्यक्तिहरूलाई हामी पृथकजन भनेर भन्दछौँ। हामी पृथकजनहरू एक कक्षा दुई कक्षा नपढिकन 7 कक्षा 8 कक्षाको पढाइ सुरु गर्न थाल्यो भने हाम्रो मति क्षमताले थेक्न सक्दैन। अनि हामी श्रद्धा भक्तिको मार्गबाट पुण्य सञ्चय गर्नेको जुन उपायहरू छ यो उपायहरूलाई अनुसरण गर्दै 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 अनि प्रज्ञाको उचाइमा पुग्छौँ। प्रज्ञाको धेरै अवस्था अनुसारको अर्थहरू फरक छ। धर्म सुन्ने बेलामा सुनाउने बेलामा पनि प्रज्ञाको प्रयोग र प्रज्ञा बिना त सुन्न पनि सक्दैन, सुनाउन पनि सक्दैन। दैनिकी हामीले गरिरहेको क्रियाकलापहरूमा पनि प्रज्ञाको दृष्टि छ भने प्रज्ञाको दृष्टि भन्नाले अब हामीले धर्म सुनिरहेको अवस्थामा पनि श्रुतिमय प्रज्ञा भन्ने हुन्छ, थ्योइ विषय भन्ने हुन्छ। अनि सुनिरहेको कुरालाई मनमा अलिअलि यसो भावना चिन्तन गरिरहँदाखेरि पनि फेरि चिन्तनमयी प्रज्ञा सम्विषय भन्ने हुन्छ। हामीले अलिअलि बुझेको कुरालाई व्यवहारमा चाहिँ हामीले लागू गर्ने, व्यवहारमा उतार्ने अवस्थामा चाहिँ भावनामयी प्रज्ञा गोम्बिसेर भन्ने हुन्छ। प्रज्ञाको स्तरहरू अनुसार अभ्यास गर्दै गर्दै जाँदा जब चाहिँ वस्तुको वास्तविकतालाई नै जस्तोको तस्तै बुझ्न सक्ने प्रज्ञाको जब हामीमा विकास हुन्छ, त्यो बेला चाहिँ साँच्चै नै हामी पृथकजनबाट आर्य स्तरमा हामी परिणत भएको हुन्छ।